बरैको हाँगनी पिपलको हाँगनी बहिनी मेरोलाई, बरैको हाँगनी पिपलको हाँगनी बहिनी मेरोलाई, भुइँ छुँदै छुँदैन, भुइँ छुँदै छुँदैन बहिनी मेरोलाई, बहिनी मेरोलाई, ताकेको बेला नि चिताको बेला नि बहिनी मेरोलाई।
नमस्कार, म नारायण सङ्ग्रौला। मेरो पहिले जन्मिएको घर चाहिँ पाँचथर जिल्ला, मेची अञ्चल पाँचथर जिल्ला सुबाङ हो सर। अहिले म के अरे त्यहाँबाट तराई झापा जिल्लामा अलि लामो समयसम्म त्यहाँ बसेर अनि अहिले चाहिँ म काठमाडौँ यहीँ विशालनगर धन्वन्तरी मार्गमा बसेको छु। वास्तविक रूपमा अब अहिले म आधी विदेशतिर पनि बस्ने गर्छु, आधी यतातिर पनि बस्ने गर्छु। त्यसरी आफ्नो जीवन बिताइराखेको छु अहिले। बाल्यकाल चाहिँ हामी अब रमाइलोसँग बित्यो सर। हामी अब पहाडमै खेलियो, बस्यो, डुलियो। अब म त्यति बेरदेखि नै के अरे स्कुल थियो, त्यति बेरदेखि नै म गाउँथेँ, नाच्थेँ पनि। अनि त्यसो गर्दाखेरि पढाइ पनि त्यहीँ हाम्रो हुन्थ्यो। पढाइ पढ्दै गर्दाखेरि अनि त्यही उसमा आफ्नो कला पनि देखाउन पाउने। अनि मेरो बुबा राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो। राजनीतिक क्षेत्रमा हुँदा हामी राजनीतिक परिवार जस्तो पनि थियौँ त्यहाँको। अनि इलेक्सन आउँदाखेरि, चुनाव हुँदाखेरि हामीले अलिकति भोट माग्न गाउँतिर पनि हिँड्ने गरेका थियौँ। अनि त्यसो गर्दाखेरि वन जङ्गल प्राकृतिक रूपले पनि त्यो ठाउँ राम्रो भएको हुनाले अनि आनन्दमयसँगै बित्यो मेरो बाल्यकाल। त्यही साथसाथै पनि एसएलसीसम्म मैले आफ्नै त्यही गाउँमा पढ्ने मौका पाएँ। अनि त्यस पछाडि अब त्यहाँ चाहिँ त्यहाँबाट अब त्यहाँ त्यति मात्रै शिक्षाको सुविधा भएको हुनाले त्यहाँबाट इलामसम्म झापासम्म आउँदा हिँडेरै आउनु पर्थ्यो। हामी 5 दिनको समय लगाएर हिँडेर टुर गरेरै आउँथ्यौँ। अनि त्यस पछाडि एजुकेसनको सिलसिलामा अनि काठमाडौँ आउने मौका पाएर अनि लगभग 29 सालदेखि चाहिँ म काठमाडौँको सम्पर्कमा रहेँ। अनि काठमाडौँ पहिला आउँदाखेरि दिदीसँग आएँ। भिनाजु बेलायतमा इन्जिनियरिङ पढेर फर्किनु भयो, दिदी घरमा हुनुहुन्थ्यो। अनि दिदीलाई पुर्याउन त्यति बेला आउँदा बसको यात्रा थिएन। अनि विराटनगरबाट प्लेन चढेर यहाँ आइयो। अनि आइसकेपछि काठमाडौँको मठ मन्दिरहरू अनि पशुपतिको दर्शन गरियो। अनि यहाँको प्राकृतिक रमणले मलाई एकदमै एट्र्याक्सन गर्यो। अनि मैले पनि त्यति बेरै आउँदाखेरि एउटा लोकगीत रेडियो नेपालमा गाउने मौका पनि पाएँ। अनि त्यो गर्दाखेरि यहाँको हरियाली, यहाँको खेतीपाती, यहाँको मनोरम दृश्य देखिसकेपछि मलाई काठमाडौँमा बसौँ भनेर अनि म उहाँ पढ्नै मानिनँ। अनि जान्छु भनिसकेपछि म पहिला आउँदाखेरि भदौ महिनामा आएको थिएँ। अनि गएर दसैँ मानेर अनि त्यस पछाडि अनि पढ्ने हिसाबले आएर दिदीसँग बसेँ। अनि पहिले सोचाइ थिएन सर, अब एकदम गाह्रो लाग्थ्यो काठमाडौँ आउने भन्ने सपना जस्तै मात्रै थियो नि। अनि त्यस पछाडि आइसकिसकेपछि देशको जुन इतिहास पढ्थेँ नि हामीले, इतिहास पढ्दाखेरि इतिहासभित्रको कुराहरूमा जे भनियो त्यो कुराहरू सबै नेपालमा यहाँ भेटेँ मैले। अनि काठमाडौँ पनि अत्यन्तै एउटा अत्यन्तै राम्रो ठाउँ जस्तो लाग्यो, किनभने न गर्मी हुने न जाडो हुने, अनि कृषि क्षेत्रमा पनि अत्यन्तै अगाडि बढेको, वातावरण पनि राम्रो, त्यो देखेर अनि मलाई काठमाडौँ बसौँ भन्ने भावना आयो। मलाई पहिला सङ्गीतकै कुरा गर्छु सर म नि। म तराई झरिसकिसकेपछि बेलुका राति रामायण हेर्न जान्थ्यौँ हामी, रामलीला हेर्न जान्थ्यौँ। अनि रामलीला हेर्न जाँदाखेरि हेर्न त त्यहाँ रामको नाटक हुन्थ्यो नि, अनि रामको भजनहरू पनि गाएको, अनि रामको चाहिँ रामलीला हेर्दाखेरि मलाई पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने भावना लाग्थ्यो। अनि त्यही सिलसिलामा म आफ्नो गाउने कला त सानैदेखि छँदै थियो, अनि गाउने कला हुँदा हुँदै अनि त्यसैलाई वृद्धि गरेर लगेँ। सिक्नुपर्छ भन्ने यहाँ काठमाडौँमा चाहिँ त्रिचन्द्र कलेजमा पढ्थेँ त्यति बेर। अनि पढ्दै गर्दाखेरि लोकगीतको सम्मेलन भयो यहाँ। लोकगीतको सम्मेलन हुँदाखेरि लोकगीत गाउन भनेर गएँ। अनि रत्न बियोसी दाई भन्ने साथी भेट्यो सङ्गीतको। अनि उहाँसँगै जाँदा उहाँले केही सिकाउनु भयो पहिले पहिले उसमा। अनि उहाँसँगै राष्ट्रिय गीत पनि गाएँ एउटा कम्पिटिसनमा, राम्रो भयो, रेडियो नेपालले प्रचार पनि गर्यो। अनि पछाडि त्यो राष्ट्रिय गीतमा स्वर परीक्षा गर्नु पर्थ्यो। अनि त्यहीमा स्वरमा परीक्षामा पास भइसकेपछि एउटा लोकगीत गाएँ सर, रेकर्ड गरेँ। अनि त्यहाँदेखि सङ्गीतको यात्रा सुरु भएको हो।
त्यो कति सालतिरको कुरो थियो?
त्यो 35 सालको। अध्ययन गर्नुपर्ने रहेछ, बजाउन सिक्नुपर्ने रहेछ भनेर साथीहरू पनि भेट हुन थाले। अनि जान थालियो, हिँड्न थालियो, अनि प्रोग्राममा पनि भाग लिन थालियो। कलेजमा पनि कलेजको वार्षिक उत्सव कार्यक्रममा हुँदा पनि गाउन थालियो, पुरस्कार पनि पाउन थालियो। अनि त्यस पछाडि सङ्गीतको क्रम सुरु भएको हो। यहाँबाट के अरे दक्षिण भारतको के अरे दक्षिण भारतको भेलोर हस्पिटल थियो नि, भेलोर हस्पिटलमा त्यहाँ एउटा स्वास्थ्य सम्बन्धी एउटा 3 महिनाको कोर्स परेको थियो। अनि त्यहाँ त्यो कोर्स सिक्दा सिक्दै अनि उडिसाको एकजना साथी पनि त्यो कोर्सको स्टुडेन्ट सँगै बस्यौँ हामी। ऊ पनि गायक नै रहेछन्। अनि उसले ए मेरोभन्दा तेरो त स्वर धेरै फास्ट राम्रो, धेरै राम्रो हो भनेर अनि त्यहाँ चाहिँ मैले अनि त्यहाँ बस्दाखेरि नजान्दा नजान्दै पनि उनीहरूले नबुझ्ने नबुझ्दै गर्दा पनि रेशम फिरिरी भन्ने गाएँ मैले। त्यसमा सबै इन्डियनहरू नाचे उनीहरूले। अब सङ्गीतमा कस्तो हुन्छ भने भाषा त बुझेन उनीहरूले, ताल त बुझ्यो नि उनीहरूले। अनि त्यो राम्रो भइसकेपछि अनि त्यहाँ बस्दा अरू अरू प्रोग्राममा पनि अब अनि हिन्दी पनि गाउन थालेँ। अनि हिन्दी गाउन थालिसकेपछि अनि उसले चाहिँ उडिसामा जाउँ, दिल्ली जाउँ, दिल्लीमा राम्रो स्कुल छ, म पनि त्यहाँ सिक्छु भनेर भन्यो। अनि उसले र मैले सँगै जोइन गरेरै सिकेको हो। 35 सालदेखि अहिलेसम्म त लामो यात्रा भयो नि सर, 35 भन्ने झन्डै 40 वर्षकै यात्रा भयो।
करिब करिब 40 वर्षको यो यात्रामा चाहिँ सङ्गीत के रहेछ जस्तो लाग्छ यहाँलाई?
सङ्गीत मलाई एउटा औषधि हो जस्तो लाग्छ, किनभने अहिलेको पिरियडमा मैले पनि मेरो आफ्नो जीवनलाई आनन्द दिने, दुःख कष्टहरूलाई बिर्साउने यही सङ्गीतबाट पनि, त्यसमा पनि डिभोसनल सङ्गीत धेरै गाउँ भन्छु अहिले। यसले गर्दाखेरि आफूलाई बिर्साउँछ एकदम नि। अब अहिले त रोमान्टिक गीतहरूको रागहरूको प्रयोग पनि भइराखेको छ सङ्गीतमा, किनभने मेन्टल्ली डिजिजहरूको ट्रिटमेन्ट गर्दाखेरि पनि र डाक्टरहरूले पनि यसको प्रयोग गर्न थालेको छन् उनीहरूले। म्युजिक के अरे त्यही अनुसारको हुन्छ, राग अनुसारको। इभन हामीले अरू कुरै बुझ्नु, अरू केही भन्नै पर्दैन सर अब, किनभने सङ्गीत त कस्तो हो भने नि, अहिले हामीले यहाँ राम्रो बाजा बजाएर राम्रो गरेर गऱ्यौँ भने अरू मान्छे पनि आएर वरिपरि बस्छन्, चराचुरुङ्गीहरू पनि आउँछन्। इभन बिनै बजाउँदाखेरि त साप आएर सुन्ने गरेको हामीले पहिले सङ्गीतको हामीले त्यत्तिकै प्र्याक्टिकल उसमा नि सुनिराखेकै हौँ। सङ्गीत त्यस्तो क्षेत्र हो, सबैलाई मनपर्ने विषय हो यो नि। मलाई यो बारेमा त्यति चिन्ता पनि लाग्दैन सर, किनभने नि अब अहिले यो हाम्रो सङ्गीतमा मात्रै होइन, हरेक क्षेत्रमा विकृति छ। किनभने म धेरै ठाउँमा भजन गर्न जाँदाखेरि पुराण चलिराखेको हुन्छ नि भने, पुराण भनेको हामीले हेर्ने भने ज्ञान दिने ठाउँ हो कि होइन सर त्यहाँ? अब त्यहाँ चाहिँ ज्ञानको प्रयोग नभएर त्यहाँ सङ्गीत पनि चलिराखेको हुन्छ। अनि त्यहाँ सङ्गीत चल्दाखेरि त्यो ज्ञान सुन्नुभन्दा नाचेर मनोरञ्जन गर्ने प्रक्रिया हुन्छ त्यहाँ, सबै नाच्छन्, अब हामीले ननाच्नु भन्नु हुँदैन त्यहाँ। अनि त्यहाँ चाहिँ कस्तो भजनहरू हुन्छ भने लोकगीतलाई हामीले गाउने लोकगीत छ नि, रेशम फिरिरी रेशम फिरिरी भन्ने गीत छ नि, यो त गीत लोकगीत होइन र। अब यसलाई चाहिँ कसरी भनिएको हुन्छ नि, जय शिव शङ्कर जय शिव शङ्कर, यसरी ढालिदिएको छ हो नि। अब त्यो चाहिँ त्यो अब भन्ने अधिकार जसलाई पनि छ। त्यसकारण त्यो जसले राग पढेको छैन, जसले सङ्गीतको क्लासिकल सङ्गीत सिकेको छैन, ज्ञान लिएको छैन, हो त्यसले गाउने कुराहरू हो। अब हामीले जाँदाखेरि मैले कहीँ जाँदाखेरि पनि मैले त्यस्तो गाउँदिनँ। मैले एक दुईवटा भजन लोकल लोकगीतको लोक भजनहरू गाउँछु, तर मैले क्लासिकलमा ढालेर गाएको छु त्यसलाई। अनि उनीहरू के भन्छन् भने कसरी बनाउनु यो भन्थ्यो, गाउनेको कला हो। जस्तो एउटा त्यो दुईवटा भन्नेमा एउटा मैले चाहिँ साँझ पर्यो आएनन् मोहन भन्ने छ नि भजन, हजुरले पनि सुन्नु भएको छ होला। त्यसलाई हामीले क्लासिकलमा बनाउन सक्छौँ, हामीले नि लोकलाई हामीले क्लासिकलमा बजाउन सक्छौँ। साँझ पर्यो आएनन् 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 मोहन भनेर हामीले आफ्नो लयमा लान सक्छौँ त्यसलाई नै। त्यसकारण त्यसरी भन्ने हो हामीले। तर सङ्गीतभित्रको सरगम, सङ्गीतभित्रको अलङ्कारलाई बिगारेर हामी पुरै बाजाकै तालमा मात्रै चाहिँ भन्नु न लोक भजनलाई चाहिँ। अब नेपालमा के अरे म मात्रै होइन, सबै कलाकारहरू आर्थिक दृष्टिहरूले पछि पनि छन्। इभन उनीहरूलाई कुनै सरकारी स्तरबाट केही पर्दा ओर्दा उनीहरूलाई सहयोग गर्ने प्रचलन पनि छैन, कमाइ पनि हुँदैन। किनभने अब एउटा इन्डियामा एउटा गायक राम्रो बन्यो भने उसले धेरै तरिकाको इन्कम सोर्स हुन्छ, उसले अरू काम पेसा गर्नु पर्दैन। तर अब यहाँ नेपालमा चाहिँ हामीले अरू पेसा नगरी सङ्गीतकै मात्रै भरमा बसेर हामीले आफ्नो दैनिक जीवनयापन गर्न सक्दैनौँ। त्यसो गर्दा त्यो नभए तापनि अब मैले अरू पनि काम गर्ने, अरू विदेशतिर पनि जाने हुनाले मैले चाहिँ आफूलाई आनन्दको रूपमा मैले अरूलाई सिकाउन पाउँदा अनि इभन मैले चाहिँ के आनन्द लिन्छु भने यो शिवजीको मन्दिर हो नि, अघि हामी दर्शन गऱ्यौँ नि, त्यहाँ आएर मैले एउटा भजन गाइदिएँ पनि उहाँले त देख्नुहुन्छ नि, उहाँले त सुन्नुहुन्छ नि भन्ने आनन्द फिल गर्छु मैले। भजन गाउन पाएँ। किनभने अस्ति मलाई एक ठाउँ अन्तर्वार्तामै सोद्धाखेरि नि तपाईँले भजन गाउँदाखेरि मजाले बाजागाजा भएर भजन गाउँदा कस्तो आनन्द हुन्छ भनेर भन्ने मैले एकचोटि पशुपतिमाथि डाँडामा भजन भन्दाखेरि मैले त्यहाँ तल पशुपति हुनुहुन्थ्यो, अनि उहाँ तल शिवजी हुनुहुन्छ, म शिवजीकै भजन गाउँछु भन्दा अलि अलङ्कार सरगम साथै गाएँ मैले, उभिएर गएको थिएँ। त्यति बेला मैले चाहिँ के अरे शिवजी नै आए जस्तो अनुभूति लाग्यो मलाई नि, एकदमै आनन्द लाग्यो त्यति बेर चाहिँ। अनि भरे सुन्नेलाई पनि भने मैले, अनि मैले त आँखा नखोली पनि गएको थिएँ, जताततै गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो भनेर भन्दा एकदम आनन्द लाग्यो, हामीले पनि भजन एकदम राम्रो सुन्न पायौँ भन्नुहुन्थ्यो त्यो किराँतोसेरमाथि उसमा।
दाजुसँग चाहिँ उहाँ हाम्रो दाजु हो। हामी चाहिँ पाँच थर, पहिला पाँच थर सुबाङमा हो हाम्रो पहाडको घर। हामी सानै हुँदाखेरि उहाँ चाहिँ हाम्रो टिचर, उहाँ मेरो गुरु। अनि उहाँले चाहिँ हामीहरूलाई पढाउनुहुन्थ्यो। स्कुलमा पढाउँदाखेरि त्यति बेला चाहिँ हाम्रो नाटक भन्ने चलन थियो होइन। राति चाहिँ हामी विद्यालयमा
हो, नाटक
सांस्कृतिक कार्यक्रम हुन्थ्यो।
वार्षिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम
कार्यक्रम गर्थ्यो, एउटा ठुलो नाटक पनि गऱ्यौँ नि।
त्यस्तो हुन्थ्यो। अनि त्यो कार्यक्रममा चाहिँ दाजु चाहिँ त्यति बेलाको सङ्गीत चाहिँ टिचर, सङ्गीतका क्षेत्रमा एकदम अगुवा हुनुहुन्थ्यो। सबैलाई सङ्गीत सिकाउने, नाच्न सिकाउने, हामी जम्मैलाई नाच्न सिकाउनुहुन्थ्यो, नाच्न लगाउनुहुन्थ्यो। उहाँ चाहिँ पहिल्यैदेखि यो सङ्गीतको क्षेत्रमा एकदम अगुवा, एकदम चाहिँ यसमा चाहिँ उहाँलाई अनुभव राम्रो थियो।
प्लस जब म बिहा गरेर दाईहरूको परिवारमा आएँ त्यो बेलादेखि नै अब दाई चाहिँ एकदमै सङ्गीतमा चाहिँ एक्टिभ हुनुहुन्थ्यो। घरमा हरेक हप्ता हप्तामा हाम्रो, होइन दाजु, हरेक हप्ता बिहिबार चाहिँ हाम्रो घरमा भजन हुन्थ्यो। बेलुका चाहिँ भजनमा चाहिँ दाजुले एकदम सक्रियताका साथ सबै टोलका मान्छेलाई भजन सुनाउनुहुन्थ्यो। हामीहरू पनि अब त्यही घरमै एकै ठाउँ थियौँ, दाइकै घरमा हामीहरू बस्थ्यौँ। दाइकै अब संरक्षणमा अब मजाले भजन सुनौँ ओरो गफ गरौँ। अनि साई बाबाको हामी उहाँ बेङ्गलोर पनि दाजुसँगै कतिचोटि गएर आयौँ। अब उहाँ पनि दाजुले भजन गाउनुहुन्थ्यो बेङ्गलोरमा पनि। सङ्गीत भनेपछि अब हामी हरेक तिहारमा दाइ अगुवा, मादल बजाएर दाइ गीत गाउने अनि हामी नाच्ने, त्यसरी टोली टोली भएर तिहार मनाउँथ्यौँ हामीहरू। अब त्यो दिनहरू सम्झिँदा चाहिँ मलाई चाहिँ एकदमै मिस हुन्छ।
आफ्नै जीवनको आफ्नै सङ्गीत क्षेत्रको यात्रा थियो। हजुरहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, मलाई आनन्द लाग्यो। हजुरहरूलाई पनि म हृदयदेखि नै धेरै धन्यवाद दिन्छु, नमस्कार गर्छु। किनभने मेरो प्रेरणा लिएर हजुरहरूले पनि गाउन सुरु गर्नुहोस्, सिक्नुहोस्, अरूलाई पनि आनन्द दिनुहोस्, आफूलाई पनि आनन्द दिनुहोस्। अरू नभए अरू सबैलाई सिकाउन सकिएन भने पनि भगवान्लाई एउटा भजन सुनाइदिनुहोस्। अहिले कलियुगमा भजन कीर्तन नै सबभन्दा ठुलो भगवान्सँग जोड्ने आध्यात्मिक बाटो हो भनेर भनेको छ। यो गर्न म सबैलाई प्रेरणा दिन्छु। मेरो पनि यात्रा त्यही हो। म मात्रै होइन, सबै हजुरहरूले मेरो हेरेर अनुसरण गरिदिनुहोस् भन्ने यही सन्देश दिन चाहन्छु। यहाँहरूलाई आएर हेरिदिनु भएकोमा म हृदयदेखि नै नमस्कार गर्छु, धन्यवाद दिन्छु, राम राम भन्छु।